नमस्ते हजुर।
नमस्ते, मेरो लागि अनि बच्चाले माटो खान्छ धेरै, अनि फेरि पेट दुख्यो भनेर फरेली हाल्छ, खाना खाँदै खाँदैन, दुध खान लाग्यो भने नि फरेली हाल्छ, खान्न म दुध भन्छ, अनि फेरि दिसामा फेरि रगत जान्छ धेरै।
मैले यो बच्चाको सबै चेक जाँच गरेँ।
अनि
यो बच्चालाई खान नहुने खानेकुरा होइन कि नखाने कुराहरू, माटो, कागज, कहिलेकाहीँ रौँहरू बच्चाहरूले यस्तो खानु भनेको यो एउटा हेबिट डिसअर्डर हो र यस्तो समस्यालाई पाइका भनेर भन्छ।
हजुर।
मैले यो बच्चाको चेक गरेँ, यो बच्चाको हेर्नु त मेरो कति रेड रातो छ।
हजुर।
हजुरको हत्केला देखाउनुहोस्, हजुरको, मेरो, बाबु तिम्रो पनि देखाऊ ल हेर्नु।
हजुर। बाबुको पुरै सेतो भयो।
बाबुको पुरै सेतो छ।
हजुर।
यो बच्चाको शरीरमा रक्त अल्पता छ, रगतको कमी छ।
हजुर। हजुर।
र यसरी बच्चाहरूले खानेकुराहरू नखाएर नखाने चिजहरू खाँदा बच्चाहरूको कहिलेकाहीँ आन्द्राबाट बिल्डिङ हुने, हजुरले भने जस्तै आन्द्राबाट रगत जाने, शरीरमा आइरनको मात्रा कमी हुने, क्याल्सियमको कमी हुने जस्ता जटिलताहरू हुन सक्छ बच्चालाई।
हजुर। हजुर।
शरीरमा रगतको कमी भयो भने यिनीहरूको विकास राम्रोसँग हुँदैन।
हजुर।
र त्यही भएर हजुर जहिले पनि आफ्नो शिशुको आँखालाई यसरी दाबेर आफ्नो हत्केलासँग पनि कम्पेयर गरेर बच्चाको शरीरमा रक्त अल्पता छ कि छैन भनेर पत्ता लगाउन सक्नुहुनेछ। धन्यवाद। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ।